विभिन्न अड्कलको अन्त्य गर्दै सरकार र निर्वाचन आयोग आगामी जेठ 4 गते एकै चरणमा स्थानीय निकायको निर्वाचन गर्ने अनौपचारिक सहमतिमा पुगेका छन्। अब निर्वाचन आयोगले गृह मन्त्रालय मार्फत निर्वाचनको मिति प्रस्ताव गरेर पठाएपछि मन्त्री परिषदले त्यसलाई अनुमोदन गर्नेछ। आज बिहान आफ्नै दल नेपाली कंग्रेसका नेताहरूसँगको छलफलमा समेत प्रधानमन्त्री शेरबहादुर देउवाले जेठ 4 गते निर्वाचन हुने जानकारी गराएका थिए। एक रिपोर्ट।
पाँच दलीय सत्ता गठबन्धन बीच आगामी जेठ 4 गते एकै चरणमा स्थानीय निकायको निर्वाचन गर्ने सहमति बनेपछि निर्वाचन आयोगले समेत मंगलबार प्रधानमन्त्री शेरबहादुर देउवा समक्ष त्यही मितिमा निर्वाचन गर्ने प्रस्ताव गरेको छ, जसमा प्रधानमन्त्री र आयोगका पदाधिकारीहरूले सहमति जनाएका छन्। ठुलै चलखेल नभए अब आगामी जेठ 4 गते एकै चरणमा स्थानीय निकायको निर्वाचन हुने पक्का पक्की समेत भएको छ। मंगलबार दिउँसो निर्वाचन आयोगका पदाधिकारीहरूले प्रधानमन्त्री देउवासँग भेट्नु अगावै अनौपचारिक रूपमा निर्वाचनको मिति भने बाहिरिसकेको थियो। बिहान नेपाली काङ्ग्रेसको बागमती प्रदेशका सभापति इन्द्र बानिया लगायत नेताहरूसँगको भेटमा प्रधानमन्त्री देउवाले जेठ 4 गते निर्वाचन हुने बताइसकेका थिए। यसअघि नै पाँच दलीय सत्तारूढ गठबन्धन बीच 2074 सालमा निर्वाचित भएका स्थानीय निकायका जनप्रतिनिधिको कार्यकाल समाप्त हुनु अगावै निर्वाचन गर्ने सहमति बनेको थियो। स्थानीय तह निर्वाचन ऐन 2073मा स्थानीय निकायको निर्वाचन एक वा त्योभन्दा बढी चरणमा सम्पन्न भए पनि पहिलो चरणको निर्वाचनलाई आधार मानेर जनप्रतिनिधिको कार्यकाल गणना हुने उल्लेख छ। त्यही अनुसार 2074 साल वैशाख 31 गते सम्पन्न स्थानीय निकायको निर्वाचनको पहिलो चरणमा विजयी जनप्रतिनिधिले कार्यभार ग्रहण गरेको 5 वर्ष आगामी जेठ 5 गते पूरा हुँदैछ। त्यसैले कानुनी झमेलाबाट टाढा रहन सरकार र निर्वाचन आयोग जेठ 4 गते स्थानीय निकायको निर्वाचन गर्ने अनौपचारिक सहमतिमा पुगेका हुन्।
79 साल ज्येष्ठ 4 गते बुधबारका दिन निर्वाचन गरौँ भनेर आयोगको तर्फबाट माननीय प्रमुख आयुक्तज्यूले प्रस्ताव गर्नुभयो र त्यो प्रस्ताव गरिरहँदा आफ्नो तयारी बारेमा पनि प्रमुख आयुक्तज्यूले बताउनुभयो। तयारीहरू सबै पुरा भएका छन् र अब घोषणा भएपछि गर्ने काम बाहेक अरू कुराहरू सबै सम्पूर्ण भइसकेको हुनाले प्रस्ताव मितिमा निर्वाचन गर्न सकिने कुराको एस्युरेन्स प्रमुख आयुक्तज्यूले दिनुभयो।
उता स्थानीय निकायको निर्वाचन अगावै केही ऐन कानुन संशोधन र निर्माण गर्नुपर्ने बाध्यता छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निरन्तर संसद अवरुद्ध गर्दै आएको कारण स्थानीय निकायको निर्वाचन गर्न आवश्यक ऐन कानुन निर्माणमा केही समस्या भने देखिन सक्छ। तर एमाले जिम्मेवार प्रतिपक्षको भूमिकामा आएको खण्डमा भने सहजै आवश्यक ऐन कानुन बन्न सक्नेछ। सरकारलाई स्थानीय निकायको निर्वाचनको मिति घोषणा गर्न दबाब दिँदै आएको प्रमुख प्रतिपक्षी एमाले समेत सरकारको निर्णयलाई अस्वीकार गरेर अगाडि बढ्ने सम्भावना देखिँदैन।
नेकपा एमाले 5 गतेभन्दा उता लाने पक्षमा छैन, लान दिँदैन। 5 गतेभित्र संविधानभित्रकै हुन्छ, समय अवधिभित्रकै हुन्छ, म्यादभित्रकै कुरा हुन्छ। त्यससम्म एमालेको कुनै कुरा हुँदैन, समर्थन हुन्छ, सहयोग हुन्छ। फेरि त्योभन्दा पर लैजाने, चलखेल गर्ने, त्यसलाई पर धकेल्ने खालको कुनै षड्यन्त्र भयो, कुनै योजना भयो भने फेरि त्यसमा नेकपा एमाले खबरदारी गर्छ।
मंगलबारको छलफलमा आयोगले प्रस्ताव गरेको मितिमा प्रधानमन्त्रीले सहमति जनाएपछि आगामी 2 दिनभित्र निर्वाचन आयोगले गृह मन्त्रालयमा चुनावको मिति सम्बन्धी प्रस्ताव पेश गर्नेछ। आयोगको प्रस्तावलाई गृह मन्त्रालयले मन्त्री परिषदको बैठकमा पेश गरेपछि औपचारिक रूपमा चुनावको घोषणा हुनेछ। यसअघि निर्वाचन आयोगले स्थानीय तहका जनप्रतिनिधिको कार्यकाल जेठ 5 गतेसम्म मात्र कायम रहने तथा त्यसअघि नै निर्वाचन गर्नुपर्ने भन्दै सरकारलाई ताकेता गर्दै आइरहेको थियो। त्यस्तै निर्वाचन आयोगले आगामी जेठ 4 गते प्रस्ताव गरेको स्थानीय तहको निर्वाचनमा 12 अर्ब रुपैयाँ खर्च माग गरेको छ।